हेलो साथीभाइहरू, मैले चाहिँ गुन्द्रुकको तरकारी बनाउनको लागि सबै सामान ठिक पारेर भटमास मजाले तेलमा भुटेँ। त्यही भुटेको भटमासमा चाहिँ मैले टमाटरहरू जे जे हुन्छ त्यो सबै हालेर मजाले चलाएँ। अनि पछि गुन्द्रुक हालेपछि चाहिँ कस्तो सुक्खा देखिरहेको थियो कि खान मन लाग्ने। अनि ह्या होस् के सुक्खा खानु भनेर मैले पानी हालिदिएँ। खाना र तरकारी पाकिसकेपछि चाहिँ मैले चामल केलाउन थालेँ। त्यो चामल चाहिँ पुरै कुट्की गएको थियो क्या, त्यो धान भिजेको भएर होला सबै ढुट्टै ढुट्टो भइरहेको थियो। पौडी खेल्ने बोतलको पुरानो डोरी काटेर फालेर हामीले चाहिँ नयाँ डोरीले मजाले बाँधेर खेल्नको लागि रेडी पारेँ।
अनि मैले चाहिँ बिरालोलाई बाबाई, हामी त पौडी खेल्न गएको है भनेर हामी नदीतिर लाग्यौँ। अनि नदीमा जाने बित्तिकै मैले बोतल कम्मरमा बाँधेर नदीमा छिरिहालेँ। नदीमा छिर्दा भर्खर छिर्दा त जाडो हुन्छ त, चिसो भएर म त कस्तो कक्रिया क्या एकछिन त। अनि त्यसपछि चाहिँ प्रकाश र म क्यामेरा बोकेर नदीमा छिर्यौँ। नदीमा छिर्दा चाहिँ प्रकाशको खुट्टा ठोकेछ ढुङ्गामा, अनि त्यही भएर यत्रो ठुलो घाउ भएको भएर त्यही घाउ समाएर बस्नुभयो। मलाई खेल्न पुगेपछि चाहिँ बहिनीले बोतल लगायो, बहिनीले खेल्न थाल्यो। यो भाइलाई चाहिँ म जहिले पनि ओ दयाहाङ राईजी भनेर बोलाएको बोलाइ गर्छु कि, किनकि त्यस्तै देख्छ नि त। अनि हामीले चाहिँ पौडी खेलिसकेपछि चाहिँ बालुवाको घर बनाउँदै खेल्न थाल्यौँ।
घर जानुभन्दा अगाडि चाहिँ स्विमिङ कम्पिटिसन खेल्यौँ। अनि त्यसपछि लुगा फेरेर बाँसघारी हुँदै हामी घरतिर लाग्यौँ। अनि साह्रै भोक लागेको भएर घर जाने बित्तिकै चाउचाउ बनाएर खाजा खायौँ।